के बढेको छ? सडक यहाँ के बढ्यो?
सडक
के भयो?
के
धुलो धुवाले के भयो त?
क्षतिपूर्ति दिनु भने क्षतिपूर्ति पाउनु पर्यो। अदालतले किन क्षतिपूर्ति भन्यो? क्षतिपूर्ति दिएन भने चाहिँ भत्काइदिनु पर्यो। पैसा त लिइसकेको छ नि, पैसा लिएको ठाउँमा घर भत्काएको छ, बाटो बनाउनु दिएको छैन। मेरै घर अगाडिको कुरा यो।
त्यहाँभन्दा कस्तो होस्, लाज शर्म नहुने, लाज छैन। देशको जनता के भएर बसिरहेछ? देशको स्थिति के छ?
उहाँ बोल्दा मात्रै गरेर हुन्छ।
बाटोको समस्या अहिले 3 वर्ष भयो, धुवा र धुलो हिलो, बर्खामा हिलो, हिउँदमा धुलो, बर्खाभरि हिलो, हिउँदभरि धुलो, त्यही खाएर बसिरहेका छौँ। अब के हुने बाटो?
म यो वर्ष मात्रै 10 फेरि बिरामी भइसक्यो, धुलो र धुवाले गर्दाखेरि 10 फेरि बिरामी भइसक्यो।
आफैले आएर भत्काएर उनीहरू गरेर 30 लाख नगरपालिका 30 लाख तिमीसित होइन, ओ नेताजी ठिक छ। मेरो अनुरोध के भने जनतालाई चाहिने के अमन चाहिने, शान्ति सुरक्षा, भाव के छ, के पायौँ त हामीले? तपाईँले एउटा मात्र देखाइदिनुहोस् त।
यहाँ चाहिँ के भनेदेखि यो चाहिँ नि तपाईँहरूको चाहिँ नि अलिकति छ नि 6 वर्ष भयो बाबा, हामीले चाहिँ जनताले सहेको।
के अरे उनीहरूले चाहिँ नि अब चाँडै हुन्छ भने चोर, यो किर्ते, यो जाली, यो फटा किन भने यहाँ बाटो बनाउन लागेको थियो। बाटो बनाउन लाग्दाखेरि ढल पनि थुन्ने, निकास पनि थुनिदिएर बनाउन नदिएर ढल निकासै थुनिदिएर एक साइडमा चाहिँ नि वाल लगाएको, अर्को साइडमा चाहिँ नि वालै नलाइकन त्यहाँ वाल लगाइस् भने तँलाई सर्रा गरिदिन्छु भनेर भन्ने यही हो। अब फेरि यहाँ आएर फुर्ती गर्ने।
तपाईँ त उहाँ त चाहिँ जनप्रतिनिधि, तपाईँ प्रदेश सभाको हो, उहाँलाई चिन्दिनँ हामी त्यति चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ होइन?
जनप्रतिनिधि होइन तपाईँहरू, जनताको अपेक्षा अनुसार काम गर्न सक्नु पर्यो नि। सडकको डिजी
डिजी हो, अनि मन्त्री पनि आउनुभएको होला नि, मन्त्रीज्यू पनि आउनुभएको छ। मैले भन्छु एउटा कुरा, मैले के भन्छु?